मासुहरू खाइन्छ,
अब चाहिँ फेरि पुरी सुरु भयो। जेरी भइसक्यो, अब हुन अलिअलि भइसक्यो, अलि हुन बाँकी छ।
पोइजनहरू जस्तो पाउँछ केमिकलहरू सबै खाइन्छ, हावामा त खाइहालिन्छ, विष खाइन्छ हावामा।
अब पुरी सुरु भयो।
तर अहिले गाउँघर यति राम्रो छ अस्ट्रेलिया नै हरियो परियो मजाको धुलो धुवाँ त्यस्तो खाइन्छ। इन्डियामा मान्छे नै छैन अब इन्डियनहरू धेरै छैन,
धेरै मुछेर यहाँ राखेर चाहिँ थोरै थोरै गर्दै फेरि मुछ्दै हुनुहुन्छ।
नेपाली त।
लु अब यहाँ चाहिँ पुरी पाक्दैछ। पहिला यता बहिनीले बेल्दै हुन्छ यी धमाधम। अब यता पुरी पकाउँदै हुन्छ यहाँ हाम्रो वीरबहादुर भाइले, यता गीता बहिनीले पुरी बेल्ने। पुरी एकदम मजाले फुलिराखेका छन्। यता आउँदैछ, यता खाँदै हुन्छ यी रोटीहरू। यहाँ आए भन्नु त अहिले म जालीबाट भयो अलिक बेल जस्तो, अहिले म यताबाट आउँछु ल। हजुर के भयो अरे?
पुरी बेल्ने बोल्न भनेको पुरी किन फुल्दैछ?
ए त्यही त, फुल्ने मान्छेले बनाएर फुलेको होला। फुल्ने मान्छेले कस्तो मजाले फुल्यो नि। पुरी बेल्ने बहिनी पुरी किन फुलेको, किन फुलाएको यसरी? आम्मामा।
कसरी चिन्नु नदेखेको मान्छेलाई कसरी चिन्नु भयो भने
पाती चढाउने बेला भइसकेको, आफू त छैन। ए बोलाउनु है पाती चढाउनु बेला, फेरि खत्तम हुन्छ यत्रो बेर बसेको भोकै। हाई गर्नु त तपाईँलाई धेरैले चिन्छन् कि त, टिकटकमा हाल्यो भने होइन। त्यही यता खाँदै हुनुहुन्छ, आमाहरू खाँदै हुनुहुन्छ। पिठो चाहिँ मिसिसक्नु भएको छ यहाँ भाइले। जेरीको लागि पिठो रेडी भइसक्यो। तातो पानीमा मिस्नुभयो नि भाइ?
तातो पानी
दुध पनि लाउनु भयो एक कप?
पर्दैन।
ए तातो पानी लगाएर मिसिसक्नु भएको छ भाइले। अब एकछिनमा हजुरहरूलाई जेरी बनाएको फेरि देखाउँछु।
त्यो पनि बताइदिएन उहाँ छन् बिटा मोड भन्नु भयो। त्यो उनीहरूको नराम्रो भयो, मलाई बताइदिँदाखेरि होइन।
यो चाहिँ रेडी हुँदैछ अब जेरीको लागि।
अब यताको हाम्रै मान्छे अनि मलाई
जेरी चाहिँ रेडी हुँदैछ है साथीहरू। अब ट्रायल हुँदैछ अब।
अनि म आउँछु भनेपछि उनीहरूले क्यान्सल गर्यो। अब यसरी यत्रो भइसक्यो भन्नुपर्छ भनेर यस्तो भयो, हेर न, म त विचार गर्ने
बुट्टावाला हेर्नु त है, बुट्टावाला मजाले बनाउँदै हुन्छ है। ए बुट्टावाला रुख हो कि के हो यो?
अहिले पल्टाएपछि हुन्छ।
ए
यसले पल्टाउनु पनि होइन अलिकति।
घाग्रा खोला वारीसम्म छोडिदियो। अनि अब घर बिग्रिसक्यो। अब जब बाटो यताबाट हिँडेपछि त्यो झुकिहाल्यो। उत्तर दक्षिण बिर्सेपछि सक्यो त, पूर्व लाइनमा पश्चिम लाइन।
अनि सोध्दै जानुपर्छ अरे घरै पछि सोधेर कतिचोटि सोधेर उहाँ पहिले बस्नेतकोहरू भेटो रहेछ, पहिले को तपाईँकै माथि तिनीहरू के पाठकै के त भन्दैछ उनीहरू चाहिँ हो पाठककै छोरी भन्नुहुन्थ्यो, बुढी मान्छे एकजना तपाईँहरूको भन्दा अलिकति 10 वर्ष भेटुवा होइन, पाठककी छोरी भेटुवा होइन,
ए कति राम्रो बुट्टा पो बनिएको
पाठककी छोरी त हुन्थ्यो भेटुवा।
बुढी आमै चाहिँ मेरा माइती आयो भन्नु, पहिले बुढी माइती आयो भन्नुहुन्थ्यो, कसरी चिन्नुभयो भन्नु।
यो पल्टाएपछि अनि सोधेको छु क्या।
कति राम्रो देखेको नि।
पाठक हुने त माइती।
भाइ पाठक माइती हुनु चिन्नु त पर्यो
र पनि अझै ए यताबाट कति राम्रो।
म पनि देख्दिनँ नि आज।
लु हेर्नु त साथीहरू, कस्तो राम्रो पत्ता, कस्तो राम्रो डिजाइनको बनाउनु भयो भाइले।
के को नचिन्नु, म अलि पर देखेँ मेरा माइती आयो भन्ने नाच्दै आइसक्यो। अब म चिन्दिनँ, मैले अनि कताबाट के को माइती भन्नु होइन, अनि तपाईँको दिदीको तपाईँ पहिला पनि आउनुभएको थियो भन्नु, तपाईँ चाहिँ नभन्नुहोस् दिदी नै भन्नु, कि त भन्नु माइती हो भने भाइ घर हो भने
तपाईँले मोबाइल धेरै तातो रात आयो मोबाइललाई। त्यहाँ इन्दिरा मगर बोलेको
होइन, बुढाबुढी नै उनी छन्, यही छन् हेर्नु ठाकुरामा
रोशन, राजु, प्रेम हालिरहेको थियो।
प्रेम पनि दधिराम त्यहाँ उता पछाडि।
बुट्टावाला हेर्नु न,
अनि म पहिला आएको थिएँ एकपल्ट, मैले बिर्सेँ, आफैलाई बिर्सिसकेँ। अब अहिलेको अहिले बिर्सिहाल्छु। यहाँ घरमा आउने बाटोबाट आउनु उता हातै पुगेर उता पुगेर उता पुगेर यो सबैलाई साथी भएर हुँदैन, साथी नभए हुँदैन, हजुरलाई भए चाहिँ गर्ने,
कति राम्रो देख्यो। को कोलाई मनपर्छ साथीहरू जेरी कमेन्टमा लेख्नु होला है त।
आँखाले काम गर्नु पऱ्यो, टाउकोले काम गर्नु पऱ्यो, शरीरले गर्नु पऱ्यो, भने जति
मलाई चाहिँ साह्रै मनपर्छ, हजुरहरूलाई को कोलाई मनपर्छ जेरी?
अब भइसक्यो। त्यही भएर त जस्तो नै घुम्दै त कसरी घुम्न गयो उहाँ पर सम्झी सम्झिन जानुपर्ने अम्बिकाको बुवा आमा, अब त्यहाँ बुढाबुढी भएको कहिले मामा माइजू भन्दै निस्किन्थे, कहिले बिर्सेर मोर्खेरै सम्झी सम्झी भन्दै गर्दै निस्किँदै उहाँहरू पो जिस्किनुहुन्थ्यो।
लु हेर्नु साथीहरू, कला,
उहाँहरूले चिन्नुभयो, आफूलाई चिन्नै गाह्रो हुन्छ। घरमा पुग्यो भने मान्छे बुढाबुढी पनि चिन्नु
भाइको कला। वाउ,
के हो अब बिर्सेछु, फेरि फर्केर जानु पऱ्यो नि। अब अम्बिका त रुन्थ्यो नि।
हेलो हेलो, यहाँ चाहिँ अचार बनिराखेको छ।
पुरानो भएर हो कि अनि त्यो आइस धेर भएर हो कि भनेर त्यो अस्ति पकाएको सबै परेको 2-3 दिन हुँदैछ। यसमा पक्नु भयो भनेदेखि यो सिल्भर पनि देखेको है, यसले त मजाको लिएर ए छन् पक्यो।
यहाँ छोप लगाउनु त अलिकति अमिलो छोप पहिला हाल्नु त अमिलो।
एकैचोटि
नुन हालेको छ, नुन यो छोप अनि अमिलो
उनीहरू खाइथ्यो। खाऊ खाऊ। ए कति चाहिन्छ?
त्यति गर्नु। अनि अहिले फेरि हुन्छ होला कि यो अमिलो पनि लगाइदिनु त।
उता जा।
तेल चाहिँ अघि झानेको है साथीहरू, तेल चाहिँ अघि झानिसकेको छ।
दिदी बस्नु है, यो चाहिँ किचनमा ल्याउनु हुन्छ।
कतिको अमिलो लाग्छ होइन, अब अलिकति हाल्नु।
पनि त्यही त
कि कागतीको हो कि कागती नै होला।
खुर्सानी लाएको छ छैन?
खुर्सानी लगाएको ठिक्क ठिक्कै लगाएको यसमा खुर्सानी, अर्को धेरै पिरो रहेछ कि।
होइन, ठिकै हो सर। पानी अलिकति चाहिँदैन,
अलिकति एकछिन मोल्दा मोल्दै निस्किन्छ होला।
कुल्टो जस्तो भयो त।
होइन, अहिले अलिअलि निस्किन्छ।
मैले त्यसै छोड्छ पानी।
अचार बनिरहेको छ है साथीहरू, के के बन्छ हेर्दै गर्नु होला साथीहरू। यहाँ रोटी पनि बनेको छ। रोटी बनेको कस्ता छन् रोटी हेर्नु। मैले चाहिँ बनाएको होइन, यो साथीहरूले नै बनाएको हो। अचार चाहिँ म बनाउँदैछु।
समाउने म छु डल्ली।
यता हुनुहुन्छ सबैजना, नमस्कार भन्दै हुनुहुन्छ।
नमस्कार साथीहरू सबैजनालाई।
हामी चाहिँ आज पूजामा छौँ। कहाँ हो र लाइभमा आइन भन्नु होला, म यस्तोमा छु, म भिडियो हजुरहरूले कहाँ पुगेको छ भन्ने कुरा चाहिँ अलिक लगाइदिनु, अझै छोप।
खेतमा
साथीहरू, अचार चाहिँ रेडी भइसकेको छ है। टेस्टी टेस्टी बन्दा, काँक्रा, मुला मिसाएर चाहिँ मिक्स अचार चाहिँ रेडी भइसकेको छ। ए,
मलाई पनि देऊ न।
कान्छी बहिनीका घर आउनुभएको दिदीहरू पनि।
बहिनीको घरमा पूजामा आएको।
यता सबैजनाले हेर्नु त, हेर्नु सबैजनाले।
हाई, आज पूजामा आइयो है।
हाई भन्नु त। पूजामा आउनुभएको छ यहाँ। मेरो चाहिँ कान्छी बहिनीको पूजा, कान्छी बहिनीको फुपूहरू सबैजना।
कान्छी बहिनीको पूजा म चाहिँ अघिदेखि सम्झिँदैछु। हाम्रो आमा ऊ यहाँ डिलमा बसेर हेर्नुहुन्थ्यो यता।
त्यही त नि। यहाँ चिया बाँड्दैछु बहिनी यहाँ।
मैले आमा सुतेको
के भन्नु नि कसैले?
ओए
पादय पादम समर्पादय पादम समर्पयामि।
चढाउने रोटी होला नि त,
नमस्ते अर्घमुखी आत्मने पय पञ्चामृत मधुपर्क शुद्धोदक समर्पयामि।
कता छन् चढाउने रोटी?
यथा चारै गन्धपुष्प नमस्करोमि। नैवेद्य चढाउनु। ओम विविधानि फुलले हात जोड्नु। हरि ओम। त्यति भए भइगयो नि, नराखेर एउटा राखे चाहिँ भइगयो नि। हरि ओम जनेन जनम जन्त देवास्थानि धर्माणि प्रथमन्य सन्नम
लु यता पनि रेडी हुँदैछ। यहाँ हाम्रो भाइले चाहिँ जेरीको लागि यहाँ पानी तताउँदै हुन्छ। यता चिनीको पाक चाहिँ रेडी बनाइसक्नु भएको छ। अब यहाँ तातो पानी तताएर चाहिँ भाइले
को बाहिर देशबाट
जेरी बनाउनुहुन्छ। यो विश्वभरि जान्छ भाइ, युट्युब च्यानलको हो यो। यहाँ हाम्रो वीरबहादुर भाइले बिर्ता बजारमा पसल पनि छ, समोसा बेच्नुहुन्छ, सफा मिठो टेस्टी बनाउनुहुन्छ यहाँ भाइले।
पितृदेवताहरूको, समस्त पितृदेवताहरूको, हाम्रा समस्त पितृहरूको, भक्त मण्डलीको आजकी आनन्दको। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
अलिकति अगाडि।
ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोले रामचन्द्र भगवानको, बोले भक्तजनहरूको, समस्त जयकार नबोल्ने भक्तजनहरूको जय जय श्री राधे। भन जयकार नबोल्नेलाई पनि कल्याणै होस् भने है। अब समस्त
के छ त उहाँ त? परिकार बन्दैछ होइन? के अरे हाम्रो क्याटरिङको नाम?
वीरबहादुर।
वीरबहादुर क्याटरिङ होइन?
ओम मन्त्रपुष्पाणि समर्पयामि। समस्त स्थापित देवताभ्यो नमः। अब खाली हात जोड्नुहोस् चढेका यहाँ हुनु नि, पूर्व उत्तर फर्केर बस्नु, यता पूर्व त्यता भए उभिनुहुन्छ, यता भए पनि हुन्छ। हो त्यहीँ उभिनु हजुर, यता उभे पनि उँभो फर्केर उभिनु होला। हो लु खाली हात जोड्नु है। अब ओम यदक्षर पदभ्रष्ट मन्त्रहीनं क्रियाहीनं विधि निषेधं देव प्रसीद परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। योगमस्थापित देवता क्षमार्पण समर्पयामि।
बेला बेला भेट्नु गर्थ्यो हो,
ठिकै छ नि।
ऊ यहाँ ऊ बुवाले खिचिदिँदै हुँदो रहेछ फोटो।
ओहो, नाचिदियो नाचिदियो ल।
नाचिदेऊ।
आहा।
मेकअप गरेर
मेरो त नजिकमा नगर्नु है, चाउरी आउँछ।
होइन छैन,
कसैलाई चाउरीको पिर छ।
राम्रो छ, गरेर आउँछ।
अब नि त्यो शङ्खलाई यसो आह्वान गर्नु त तिलामी हात आवाहनं समर्पय शङ्खस्थ पाञ्चजन्याय नमः। आसनम कुस्रो राखिदिने शङ्खस्थ पाञ्चजन्याय नमो नमः। अब ओ अक्षता हुँदैन, तिल फुल चन्दन है। अक्षता भन्दा तिलका छ। गन्धम समर्पयामि, अक्षताम समर्पयामि, पुष्पम समर्पयामि, शङ्खस्थ पाञ्चजन्य देवताय नमः। भो पाञ्चजन्य देवताय नमः। पाद्यहरूले पूजा गर्ने ओम पादाय नैवेद्य हुन्छ त।
यो चाहिँ राख्नुहुन्छ हुँदैन यहाँ?
मा पाद कहिले पनि शङ्खलाई चामलले पूजा गर्नु हुँदैन।
लु सजिलो छ। अम्ला भरे ठेला उठेर
अब नि म यहाँ सिकाउँछु ल त्यो लाउने तरिका।
च्याप्नु पर्छ।
तोरण।
होइन, त्यो तरिका।